सस्तो लोकप्रियताको लोभले संस्कृति नै धमिल्याउने काम कतिको जायज छ? आउनुहोस् आज हामी यसै विषयमा रहेर कुराकानी गरौँ। पछिल्लो समय सूचना प्रविधिले चेली र माइतीको दूरी मात्रै घटाएको छैन, संस्कार, संस्कृति र आडम्बरलाई पनि उत्तिकै चुनौती दिन थालेको छ। अचेल तीजका गीत कुन हुन्छन् रत्यौली के हो भन्ने कुराको भेउ पाउन मुस्किल छ। तीजलाई नारीको पर्व भनिन्छ, तर दोहोरी नगाएसम्म, पुरुष ननाचेसम्म तीजका गीत बन्दैन नचेल। दोहोरी पहिलेका गीतमा पनि हुन्थे, जस्तो आमाले छोरालाई तीज आइसक्यो दिदी लिन जाऊ बाबु, अनि छोराले के कसरी लिएर जाने भन्ने यस्ता सवाल जवाफमा निकै पारिवारिक, शालीन र भद्र तरिकाले गाइन्थ्यो। तर अचेल यस्ता गीतका अंश सुन्न पाइँदैन। तीज गीत कहिलेबाट सुरु भयो भन्ने तिथि मिति यकिन गरेर भन्न सकिँदैन। तीजको गीत पौराणिक कथाबाट प्रेरित भएर आएको विज्ञहरू बताउँछन्। तर धार्मिक मान्यता अनुसार राजा हिमालयले छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने कुरा थाहा पाएपछि बेखुसी भएकी पार्वतीले आफूले मन पराएको वर पाउन शिवलिङ्गको स्थापना गरी निराहार व्रत बसेको र पार्वतीको कठोर व्रतको प्रभावले शिवजी प्रकट भई आशीर्वाद दिएको र शिव पार्वतीको विवाह भएको मानिन्छ। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले परापूर्वकालदेखि आजसम्म सोही तिथिमा हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थालेको र सोही दिन हरितालिका तीजका रूपमा चित्रित समेत भएको उल्लेख छ। तीजका गीत खास गरी दुई प्रकारका हुन्छन्, एउटा नारीका मनोवेदना र चाहना प्रकट गर्ने र अर्को शिव पार्वतीको आराधना गर्ने। दुई दशक अघिसम्मका तीज गीतलाई हेर्ने हो भने कलिलै उमेरमा विवाह हुने अनि माइती टाढा हुने, माइत जान पनि वर्षौं कुर्नुपर्ने, घरभित्र लोग्ने सासू ससुरा जेठाजु जेठानी लगायतबाट हेपिनु तथा चेपिनु पर्ने जस्ता वेदना र भोगाई गीत मार्फत पोखिने गरेको पाइन्थ्यो। भदौको तृतीयामा मनाइने तीजका लागि खास गरी नागपञ्चमीदेखि ऋषि पञ्चमीसम्म गाउँघरमा गीतहरू गाइने गरिन्थ्यो। तर पछिल्लो समय असारदेखि नै तीज गीत गाउन थालिएको पाइन्छ। साउन सुरु भइसक्दा त तीजका थुप्रै गीत सार्वजनिक गर्ने चलन बनाइएको छ। सोही अनुरूप हिजो आज दिनकै तीज गीत रिलिज भइरहेका छन्। यति बेला युट्युब हेर्ने हो भने पनि 2 दर्जन बढी तीज गीत आइसकेका छन्, जसमा अहिले तपाईँ हामीले औधी रुचाएका गायक गायिका पनि तीज गीत गाउन प्रतिस्पर्धामा देखिन्छन्। तीज हिन्दू नेपाली नारीको मौलिक पर्व हो, नेपालीको संस्कृति हो। यो हाम्रो आफ्नै मौलिक संस्कृति र पहिचान पनि हो। आम नेपाली हिन्दू नारीको महान पर्व हो। तर अहिले तीज गीतले नै नेपाली पहिचान र संस्कृतिमाथि धावा बोलिरहेका छन्। अश्लील, अपाच्य र सुन्नै नसकिने गीत चर्चित गायक गायिकाले नै गाइरहेका छन्। विडम्बनाको विषय नै मान्नुपर्छ। यस्ता गीत गाउने कलाकारलाई स्टेज र रेकर्डिङमा भ्याइ नभ्याइ छ। नारीको पर्व हो तीज, त्यसैले अधिकांश गीत पनि नारीले नै गाउने नै पाइन्छ र गाइरहेका छन् पनि। तर पुरुषभन्दा नारीले गाएका गीतमा झन् ठूलो समस्या देखिएको छ। गुलेली तन्कियो गाउँमा मादल रन्कियो, दिउला बरिलै बिस्ताराले पोल्यो, मादलो घन्काउँदै जस्ता अश्लील र दुई अर्थी शब्द भएका गीत आएका छन्। तीमध्ये बिस्ताराले पोल्यो र गुलेली तन्कियो गाउँमा मादल रन्कियोमा शान्ति परियारले स्वर दिएकी छन्। गुलेली तन्कियो गाउँमा मादल रन्कियो बोलको दुई अर्थ शब्द भएको गीतको भिडियोमा राजेश हमालले पनि अभिनय गरेका छन्। राजेश जसलाई महानायक मानिन्छ, यही अनुसारको उनको सम्मान पनि छ। मादलो घन्काउँदैमा प्रीति आलेको स्वर छ। यसको विवादित शब्द हटाइएको भए पनि सुरुमा विवादित नै थियो। विवादित शब्दका कारण महिला भएर महिलाकै अपमान गरेको भन्दै प्रीतिको आलोचना समेत भइरहेको छ। बिस्ताराले पोलियो जस्तो दुई अर्थी शब्द भएको गीत शान्तिश्री परियारले गाएकी छन्। यो गीतको भिडियो अश्लील छ, त्यसैले शान्तिश्रीको आलोचना भइरहेको छ। मौलिक परम्परा र संस्कृति नै धमिल्याउने काम गरेको भन्दै उनीहरूको टिप्पणी पनि भइरहेका छन्। लोग्ने विदेश छ भनेर टोलमा फुई लगाउँछे, फेरि किन त्यसका बाजे 3 महिने सुई लगाउँछे भन्ने गीत प्रीति आलेले गाएकी छन्। महिला भएर महिलाकै अपमान गरेको भएन? परिवारलाई घरमा छोडेर विदेश गएका आफन्तले यो गीत सुनेर के बुझ्ने? शब्द अरूकै होला, ठिक छ, तर गाउने कलाकारलाई पनि त गीत छान्ने अधिकार त हुन्छ होला नि। मन परेन र चित्त बुझेन भने गाउँदिन भन्न सक्ने विकल्प पाइन्छ होला नि। गीतमा निराशा र खुसी पक्कै हुन्छ। तीजका गीतमा चेलीका वेदना र पीडा हुन्छ नै। बिस्ताराले पोल्यो चाहिँ कसरी तीज गीत हुन्छ? यस्तो गीत नछान्न शान्तिश्रीलाई कसले रोक्यो? शान्तिश्री तिनै गायिका हुन् जसलाई अहिले लोक होस् वा आधुनिक अथवा चलचित्रका गीतमा भ्याइ नभ्याइ छ। पहिलो रोजाइको गायिका भएर रेकर्डिङ गरिरहेकी छिन्, स्टेजमा प्रस्तुति दिइरहेकी छिन्।
शान्तिश्री र प्रीति दुवै अहिले रुचाइएका गायिका पनि हुन्। देश विदेशका कार्यक्रमदेखि कलेक्सन एल्बममा व्यस्त छन्। यो आफ्नो माग र दर्शकले दिएको माया र सम्मानको इज्जत उनीहरू स्वयंले राख्न सक्नुपर्छ। बिस्ताराले पोल्यो गीतको भिडियोले नेपालीको मौलिक संस्कृतिलाई कसरी प्रतिनिधित्व गर्यो? गीतको भिडियो यस्तो भन्दा गाउनेले किन यस्तो भनेर चासो देखाउनु पर्दैन? हुन त शब्दसँग त सरोकार नराख्नेले भिडियोको किन चिन्ता गर्थे र? अर्कातिर हामी आफ्नै मौलिक पर्व भनेर तीजलाई लिएर गर्व गरिरहेका छौँ, अर्कोतिर मौलिकताका नाममा तीजको चिरहरण भइरहेको छ। कहिले 3 महिना अगाडिदेखि दर खाँदै त कहिले अश्लीलताको प्रकाश नागेर गीत र भिडियो बनाइरहेका छौँ। यस्तो तीज र तीज गीत देखेको अहिले हुर्कँदै गरेको पुस्ताले तीजलाई कस्तो पर्वका रूपमा बुझ्ने? समाजले अग्रज र आइडल मानेका व्यक्तिले युट्युबबाट केही सीमित आय आर्जनको लोभमा गरिने गलत अभ्यासले नेपाली समाज गलत बाटोतर्फ हिँडिरहेको छ। सस्तो लोकप्रियताको लोभले हाम्रो संस्कृति नै धमिल्याउने काम भइरहेको छ। यसले अन्तत समाजलाई लैजाने गलत बाटोतर्फ नै हो। पहिचानको रूपमा रहेको संस्कृतिको घाँटी निमोठ्ने नै हो। त्यसैले यो अभ्यास र गन्तव्यको अभ्यास नगरौँ। आफ्नै पहिचानलाई नामेट बनाउने बाटोतर्फ अग्रसर नहौँ। आफ्नो संस्कृति आफै जगेर्ना गरौँ। संस्कार सपार्ने बिगार्ने हामी नागरिकको जिम्मेवारी हो।